ल अब के अरे हाम्रो आज फायर लेन बनाइयो। यो फायर लेन किन बनाइयो भन्ने बुझ्नुपर्छ, सबैलाई थाहा हुनु जरुरी छ। आगो लाग्दा यहाँदेखि उँभो नलागोस् अनि हाम्रो पाइप पनि बचोस् भन्ने हो। माथि पनि माथि त्यहाँ माथिसम्म जहाँसम्म जहाँदेखि हामीले बनायौँ त्यहाँदेखि उँभो मात्रै आगो लागोस्, उँधो नझरोस् भन्ने। यसले चाहिँ जम्मा दुईवटा फाइदा छ, एउटा पानीको पाइप जोगाउँछ, अर्को चाहिँ जङ्गल, होइन। पानीको पाइप जोगाउनु ठुलो महत्त्वपूर्ण कुरा हो भने जङ्गल जोगाउनु त्योभन्दा पनि ठुलो महत्त्वपूर्ण कुरा हो, होइन। आगो बल्दाखेरि यहाँनिर अहिले तपाईँले कुनै चरा कराएको देख्नुभयो, सुन्नुभयो? छैन। किनभने चराले खाने किरै छैन। त्यो किरा कहाँ गयो भन्दा आगो लगाउँछौँ हामी, होइन। डढेलो लाग्दाखेरि अब देखिँदैन, करोडौँ अरबौँ खरबौँ किरा फट्याङ्ग्राहरू चाहिँ जलेर नष्ट हुन्छ क्या। खाना छैन भने हामी पनि ल एक महिना भात नखाउँ त सबै मरिन्छ, होइन। खाना हो, फुड पार्टिकल चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो जीवनको लागि। यो कुरो सबै बुझ्नुपर्छ हामीले। अहिले हामीले यसो भन्यो, जाउँ भन्यो, हर्क साम्पाङले दिनभरि गरायो, के गरायो गरायो, होइन। यति ठुलो धर्म कर्म गऱ्यौँ आज भनेर बुझ्नु, होइन। यति।
ताली पनि पन्जाले राम्रो बजेन।
अनि अहिले अब चरा किन छैन भन्दाखेरि चाहिँ किरा फट्याङ्ग्रा छैन, होइन। अनि चराले के खाएर बाँचोस् त? फलफुल पनि छैन। बाँदर छ, देख्नुभयो? यत्रो हिँड्दा बाँदर देख्नुभयो? कहाँ गयो त? है, छैन, कहीँ छैन। त्यसले गर्दाखेरि त्यो चिज हो, ठुलो कुरा छ। हामीले धेरै कुराहरू बुझ्नुपर्छ। मान्छे भएपछि हावामा के अरे दुई खुट्टे प्राणी मात्रै भएर हुँदैन, त्यो सबै बुझ्नुपर्छ। इको सिस्टम भन्छ क्या यसलाई चाहिँ, होइन? त्यो बुझ्नुपर्छ हामीलाई। यता सुन्नु है, होइन, अहिले हामीले चाहिँ कमिला देख्दैनौँ। कमिलाको पनि एउटा भूमिका हुन्छ। जस्तै मोटरसाइकलमा, होइन, ह्यान्डलको मात्रै भूमिका, इन्जिनको मात्रै भूमिका हुन्छ त? हुँदैन नि। सानो सानो तारको पनि भूमिका हुन्छ नि। त्यो तारहरू हो क्या वन्यजन्तुहरू भनेको चाहिँ। त्यो तारहरू सबै चुडिँदै गयो, अब मान्छे मात्रै छौँ हामी अहिले, होइन। त्यसको कारणले गर्दाखेरि अब बाँच्नको लागि विषादयुक्त तरकारी खानै पर्यो। अनि सबैको किडनीमा समस्या छ। यहाँ पनि आधीभन्दा धेरै अहिले चेक गऱ्यो भने किडनीको समस्या छ, होइन। किडनीको समस्या छ, सुगरको समस्या छ, के को समस्या छ। यो सबै कुरा चाहिँ के हो भन्दाखेरि त्यो भएर त्यस्तो भएको हो। र यसरी पनि हामीले बुझ्नु पर्यो यो चिज। फोकटमा कुदी हिँडेर मात्रै पनि हुँदैन, होइन। र सबैजनालाई मेरो के अरे यहाँ सानो मिडिया पनि छ हाम्रो आफ्नै, मिडिया मार्फत पनि भन्न चाहन्छु म सबैजनाले काम गर्नुहोस्। श्रमदान गर्दा तिनवटा फाइदा छ। एउटा देशको लागि विकास हुन्छ, अर्को स्वास्थ्य, होइन। हामी घरमा बसेर जस्तो किसिममा बस्छौँ त्यो चाहिँ यसरी वन जङ्गलमा आएर, होइन, यसो काम गर्दाखेरि फ्रेस हुन्छौँ क्या, त्यो चिज हो, स्वास्थ्यको लागि पनि हो। अर्को कुरा चाहिँ समाजको लागि हो। यो श्रमदान अभियान नचलाउने हो भने नि म तपाईँहरूसँग भेट्दिनँ, तपाईँ मसँग भेट्नुहुन्न, क्या आवश्यकतै पर्दैन, किन भेट्ने? कहिलेकाहीँ अफिसमा आउनुहुन्छ होला, होइन। चिनजानै एकछिन न, चिनजानै हुँदैन।
काम पर्दा त होला।
चिनजान हुनु भनेको चाहिँ समाज बन्नु हो क्या, है। अहिले श्रमदान अभियानले गर्दाखेरि समाज बनेको, नत्र के खान्छ तपाईँसँग म भेट्नु, तपाईँ मसँग भेट्नु, होइन। खाँचो हुन्थ्यो त केही छैन नि त। तर यो अभियानले चाहिँ हामीलाई त्यस्तो गरेको छ। र अहिले हामी सन्चो बिसन्चो सोधासोध गर्छौँ एकअर्कासँग। दिदीबहिनीको समूह मैले बनाइदिएको छु, दाजुभाइको दिदीबहिनीसँगको एउटा समूह छ। यो किन भइरहेछ त भन्दाखेरि श्रमदानको अभियानले गर्दा। मान्छेले भन्छ के गरेको भन्छ। अहिले यतिखेर वर्तमानमा सबभन्दा महत्त्वपूर्ण काम मैले गर्ने भनेको यो फायर लेन बनाउने हो। यो तपाईँहरूले देख्नुहुन्छ, एक पिस पाइपको 7,000 पर्छ, एक पिसको। अब यो एक पिस त यस्तो गन्नै जाने भने त कति छ कति छ। कोकाको मुहान भनेको त यहाँ माथि हो, यहाँ त्यो घुम्दै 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 तल घुम्दै के अरे बरा क्षेत्र मन्दिर माथिको भिरदेखि घुम्दै घुम्दै चतरा घुम्देखि घुम्दै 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 फुलबारी हुँदै यता जाने भनिसकेपछि यो दाम त फेरि फ्याक्ट्रीको दाम हो, यहाँ ल्याउँदा गाँस्दा होइन त एउटा पाइपको तपाईँको 12,000 13,000 पर्छ। संसारभरिबाट हामीलाई सहयोग गरेर दाताहरूले किनिदिएको पाइप हो यो। यो पाइपलाई जोगाउनुपर्छ हामीले। यो पानीको यति ठुलो स्रोत हो होइन, भोलि मेरो कार्यकाल पछाडि पनि तपाईँहरूले संरक्षण गर्नु। यो पानीको स्रोतमा बिजुलीको बिल आउँदैन, तर तल पम्पबाट जुन चलाउँछौँ नि हामीले, पानी पियातिरबाट तानेर खान्छौँ नि, प्रत्येक सेकेन्ड कति तपाईँको चाहिँ सय कति हजार बिल आइरहेको हुन्छ। अस्तिको महिनामा चाहिँ 30 लाख बिल तिर्यौँ। 30 लाख त ऊ मात्रै हो बिजुलीको, त्यो फेरि बिग्रेको, बनाउनु लगेको, नयाँ गरेको, त्यो त कति हो कति। 3-4 महिनाको मैले हिसाब कति हो भनेर यसो ठ्याक्कै हेरेको 4-5 करोड आइरहेको छ। त्यसले गर्दा यो स्रोत चाहिँ यस्तो स्रोत हो जुन स्रोतमा खर्च छैन, यस्तै हो, योहरू गर्नु चाहिँ पर्छ होइन। अब यो अन्डरग्राउन्ड पनि पछि अब चाहिँ नि यो बर्खा मासमा हामीले अर्को पाइप ल्याइसकेपछि गर्छौँ, अर्को पछाडि चाहिँ अर्को ल्याउँदैन।